है सबै।
त छ नि त यस्तै बोलेर तैँले दुःख पाउने होस्। तैँले जहिले जहिले पनि अरूको
मैले दुःख पाउने सुख पाउने म मेरो तरिकाले मलाई थाहा छ, म आफ्नो ठाउँमा ठिक छु, त्यो तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ।
बुझिस्, तैँले यस्तै अरूसँग बोल्दै जान्छस् नि, तैँले कुकुरले नपाएको दुःख पाउँछस्, बुझिस्?
तर मेरो छोरो गे भयो भने दुईजनालाई समाउने हो, सिधा कुरा।
मेरो भिडियो अन भएन क्या, म भिडियो अनै गरिदिन्थेँ, मेरो भिडियो अन भएन क्या।
कहिले पनि नि, कहिले पनि नि सत्यको जित हुन्छ। तँलाई तेरो छोरो उठाउने बिचारा तेरो बच्चालाई गर्ने
यो कल फुटाले मैले म्याच आइफोन फुटाएर रन्डीको छोरा म्याच फुटाल्ने म्याच तेरो मोबाइल फुटाले रन्डीको
अहिले
त्यो तैँले के सोचिस् मलाई?
छोरा बुझिस्।
भर्खर फेरि कसको आइफोन लिएर आएछ अहिले भर्खरै फेरि।
ल घर कसको हो अहिले आइफोन कसको हो तेरी आमाको पुती यो सोफा कसको
तैँले मलाई के सोचिस्?
किनभने छोराको कुरा आएको छ सरिता दिदी, तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, धेरै ठुलो कुरा नगर्नु होइन।
यो सोफा यो आइफोन कसको भन् तेरी म्याच कि आइफोन भयो रन्डी
त तेरो दाइलाई भिडियो खोल्न ला, म भिडियो खोल्छु, त नचाहिने बोल्छस्।
राँडीको छोरा यो आइफोन कसको भन् म्याच राँडीको छोरा म्याच अहिले अनि सोफा कसको अहिले यो खुट्टा कसको भन् म्याच खुट्टा कसको भन्
तपाईँले राखेको भनेर तपाईँकैमा बसेको भनेर उसले बोलेर अहिले भर्खर भनेको हो,
ए कसैले
ए मैले भनेको त म
तपाईँले राख्नुभएको छ त्यो पनि सबै
यहाँ सुन,
होइन, यहाँ सुन, तैँले सरिताको नाम लिइस् के गर्छस् त?
थाहा छ।
सरिता छु आइज नि त भनेको, म कोटेश्वरमा छु, आइज नि त ल,
त यस्तो यस्तो
आइज,
रन्डीको छोरा
बोल्दो
कोटेश्वरमा छु आइज।
सरिताको रुममा
रहेछस् होइन,
तेरी आमाको पुती
चुस्की दिने सबै
तैँले यस्तै बोल्नाले गर्दा
भन् म्याच
कुरा थाहा छ, सबै
त आफै
भरे राँडीको छोरो
थाहा छ, त्यो झुट बोल्नै पर्दैन होइन।
दुःख पाउँछ। एक दिन हेर त आफैले दुःख कति पाउँछस्।
दुःख पाए तपाईँलाई दुःख हुँदैन होला त दिदी, मलाई दुःख हुन्छ के हो त?
भरते म्याच खाते रन्डीको छोरो
होइन होइन होइन, यस्तो बोली छस् नि
ओए खातेको बच्चा, ओए खाते त रन्डीको छोरालाई बिहे गरेर पाउँदै भनेर त भिनाजु नाम हेर्छ राँडीको पान।
यहाँ सुन्नु न सरिता दिदी, तपाईँलाई त मैले दुःख बेसाउन आएको छुइनँ नि अहिलेसम्म।
होइन। अनि तैँले मलाई नचाहिने आरोप, तैँले मेरो के बिगार्दिस्?
ढोकर म्याच ढोकर
तेरो छोरोलाई, तेरो छोराले मेरो के बिगारिदिएको छ?
यहाँ सुन्नु न दिदी, क्या दिदी म दुःख पाएँ ल माने, म रोएर हिँडेँ रोडमा हिँडेँ नि तपाईँलाई त तपाईँसँग म पक्कै
ढोकर रन्डीको छोरो।
मैले केही गर्ने होइन, मैले दुःख पाएँ मैले गर्ने हो पाउने हो, तैँले दुःख पाए तैँले तेरो छोराले मेरो के बिगार्दैछ?
पनि तपाईँसँग भिख माग्न आउँदिनँ।
ए नगर है म्याच सरिता, ए भालो नगर म्याच सरिता भालो
हो त्यतिखेर हुन्छ नि त, त्यतिखेर तपाईँहरू मिल्नु भएको छ, मेरो छोरा लागि पर्नु
ओए
नगर म्याच
भएको, तपाईँहरू को कोसँग बोल्नुहुन्छ,
रन्डीको छोरा यहाँ सुन,
अहिले तँलाई मुखमा
को कोसँग साथी हुनुहुन्छ,
सरिता भालो नगर है
जे आयो त्यही बोल्छस्,
मलाई सबै थाहा छ।
सरिता भालो म्याच सरिता भालो नगर
तँलाई जे मन लाग्यो त्यही बोल्ने त।
साला खातेको बच्चा
सरिता भालो नगर है म्याच
मैले सबै छ दिदी मसँग, मलाई नि पठाएका छन् है, मसँग सबै छ।
सरिता भालु म्याच भालु
राम राम राम, त
तपाईँहरूसँग
सरिता भालु
यतिसम्म बोल्ने है
ठुल्ठुलो मान्छे होला नि, चिनेका मान्छे होला नि, केही फरक पर्दैन मलाई, केही फरक पर्दैन।
म्याच रत्नपारको भालु म्याच
यो बच्चामाथि तैँले यतिसम्म बोल्ने त, एउटा बच्चामाथि तैँले यत्रो आरोप लाउने है?
गल्ती गरेको छैन, गल्ती गरेको छैन लैजा भन्ने हो म।
सरिता भालु म्याच सरिता भालु रन्डीको छोरी म्याच भालु सरिता
अँ होला होला, हजुरकै घरमा त्यस्ता होला नि सबैजना, त्यही भएर हजुरलाई थाहा रहेछ।
म्याच हामीलाई जापानको हिरो रन्डी म्याच
होइन क्या सरिता, यहाँ सुन न, यसको आमालाई
जसले जे हो, जसले जस्तो जाने त्यस्तै बोल्ने हो। मलाई त हजुरसँग बोल्नु पनि छैन होइन, हजुरले जति जान्नुभयो, जस्तो आमाले बाउले संस्कार सिकाए त्यही बोल्ने हो।
भालु त मसँग बोल्ने त तेरो औकात हुनु पऱ्यो नि त म्याच, तेरो औकात हुनु पऱ्यो नि म्याच बोल्नलाई।
कहाँ हो त नि? अनि त हजुरको जस्तो अलिक औकात हुने
खातेको बच्चा एकैछिनमा गएर कसको घरमा आएर चाहिँ एउटा भिडियो बनाएर लाइभ बस्यो, त्यसपछि
होइन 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 होइन,
तेरी आमाको पुती, तेरी आमाको पुतीबाट
आइफोन देखाएन राँडीको छोरा।
यो औकात नहुनेले बोल्ने त्यस्तै, हामीलाई त्यस्तो बोल्नु पनि छैन होइन।
रन्डीको छोरो म्याच।
तपाईँको त औकात भएको भए, राम्रो संस्कार भएको भए तपाईँ यस्तो बोल्दै बोल्नुहुन्न।
भिनाजुलाई वार्निङ आयो भिनाजु।
तपाईँ चाहे जापानमा हुनु, चाहे अमेरिकामा हुनुहोस्, चाहे तपाईँ डलरले नै पुरिनुहोस्, तर यस्तो बोली वचन गरेको चाहिँ राम्रो होइन।
यो खातेको बच्चा के हुनु, यो खातेको बच्चाको यो
होइन, जसले जति सम्पत्ति कमाए पनि त्यस्तो बोल्ने, त्यस्तो ब्याजती बोल्ने, त्यस्तो अरूलाई भनेर, अब मलाई उहाँले भनेर उहाँले के पाउनुहुन्छ त?
होइन क्या, कसको जापानमा छु भन, कसको घरमा गएर एकैछिनमा लाइभ बस्छु, मलाई दिनु न भनेर भन्नु त्यहाँ।
होइन, उहाँ जसुकै होइन, उहाँको र मेरो दुश्मनी के छ र? यहीँ टिक लाइफमा जोडे हो, त्यो मुख छाडेर के गर्नु? मुख छाडेर के हुन्छ त?
होइन, अब तपाईँहरू के आफ्नो आफ्नो पनि यसरी नलड्नु के सिस्टर। मैले देखेको चाहिँ तपाईँको घरमा यदि भरत छ भने पनि भरतको अधिकारको कुरा हो। मैले जहाँ पनि बोल्छु, सावित्रासँग बस्नु फोन छैन उसलाई भने उसको घरायसी कुरा के भोग्यो, सावित्राले भोग्यो के भोग्यो, भरतले भोग्यो, न तपाईँले देख्नु भएको छ न मैले देखेको छु त्यो, होइन? भन्दा चाहिँ भरतले भन्छ, भरत सही लाग्छ, सावित्राले भन्छ सावित्रा सही लाग्छ, होइन? अब यो केसलाई चाहिँ डिसमिस बनाएर चाहिँ त्यो छोराछोरीलाई न्याय दिने काम गरौँ के सबैजना मिलेर।
यहाँ सुन्नु न, म के भन्छु भने होइन, म एउटा कुरा के भन्छु भने भरत दाई बच्चा मान्छे होइन, सावित्री भाउजू बच्चा मान्छे होइन, यिनीहरू दुईजनाको केसको लोग्ने स्वास्नीको झगडामा कोही पनि बोलेर कसैले मिलाएर मिल्दा नि मिल्दैन। आफ्नो बुढाबुढी मिले मिल्छन्, नमिले मिल्दैनन्। त्यो मलाई चाहिँ यो विषयको कुरा मतलब छैन हेर्नु होइन, किनभने मलाई यो अर्काको घरको कुरामा मलाई मतलब छैन। यिनीहरू दुईजना आफैमा आफै दुईजना घरभित्रको लोग्ने स्वास्नीको झगडा यिनीहरूको आफै भोलि आज एक दिन झगडा गर्छन्, भोलि मिल्छन्, पछि झगडा गर्छन्। यिनीहरूको यत्रो कति वर्ष भइसक्यो बिहे गरेको, हामीलाई यो मतलब भएको।
के अरे भरत त जा जा लाइभमा बोलेर बहिनीलाई मुख छाडेर केही हुन्न, बोलेर ठुलो पनि होइन त्यो जा टिकटकमा कानुनले जे गर्छ गर्छ, जा त प्लिज जा त।
यहाँ सुन्न सानीमा, यहाँ सुन्नु न, यो सरिता भन्ने छ नि माथितिर तपाईँको, यहाँ सुन्नु, तपाईँको माइती भन्दा माथिल्लो घर हो उसको।
जेसुकै होस् होइन, यहाँ सुन्नु, जा जा भरत जा, झर चुप लगाएर जा, भात खा बस, जे गर्छ कानुनले गर्छ, न
म जान्छु, मेरो पठाउ आयो, म उसमा गएँ के अरे कलङ्की जान्छु, पठाउ आयो।
अनि मलाई दुनियाँ थरी मुख छाड्ने, दुनियाँ थरी भन्ने मैले
जा गयो नि, जा जा जा।
जा जा भत्ता जा,
भने
सबैलाई मुख छाडे चुप लाग्नु।
भत्ता जानेको छ, कहाँ गएर भत्ता लाग्ने हो?
लाग त पनि जा जा जा
दिदी
कहाँ गएर
भरत
रितिका दिदी, म एकचोटि म यहाँ अगाडि बसिराख्न मन
भत्ता बस्नु परेन।
अहिले पख्न तेरो घरको भान्जा हो, अब भन्न मिलेन त, भतुवा घरमा किन राखिस् भनेर त्यो लखडिदिन्छु नि त अहिले रातारात।
छैन मलाई।
ल हट ल हट ल ल जा त।
त्यस्तो नमन भान्जालाई पाउँछ।
भन्न मिल्दैन के।
जा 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 झर झर
अहिले पख्न यहाँ फोनै उठाएको छैन पख्न।
होइन, गर्न सक्ने भए ठुलो ठुलो काम गर्नु, किन यस्तो यस्तो कुरा गर्नु होला, किन यस्तो
म जानु पर्ने रहेछ, हिजो बाइक दाइले बाइक ल्याएको थियो एउटा दाइले, बाइकमा जानु पर्ने रहेछ, त्यसपछि थाहा हुन्थ्यो के गर्नु।
लु जानु। तपाईँ पनि धेरै अर्का विषयमा यहाँ बोल्न नआउनु जानु। तपाईँ चुप लाएर जानु, आफ्नो घर दसैँ बेला परिवार नसम्हालेर के यहाँ कराउन आइरह जानु,
कसलाई भन्नुभएको हजुरले?
झगडा लाउनु के तपाईँले भने।
मैले हजुरको के
जा भरत जा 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 झर अनि जा।
सानो मम्मी यहाँनिर मेरो विगतमा के के गरेको, कसले के के गरे म अहिले पर्सनलमा भन्छु क्या, यहाँनिर कोही गतिलो छैन क्या।
अरू गतिलो भयो नि नभए
त्यही भने यहाँ कोही गतिलो छैन, अर्कालाई भन्न आउने अर्काको कसरी हुन्छ नङ्गाउन आएका हुन्। जा चुप लागेर बस।
सरिता दिदी, म नि छोरी मान्छे, तपाईँ नि छोरी मान्छे, तपाईँले कसरी के गर्नुभयो कसो के गर्नु मलाई सबै थाहा छ। म त्यसलाई भन्नुभन्दा अगाडि म मेरो अनुहार ऐनामा हेर्छु भनेर सम्झिनु एकचोटि, त्यही हो। तपाईँ आफ्नो गरिखानुहोस्, म आफ्नो गरिखाएको छु।
होइन। तँलाई मैले भने चाहिँ के क्या, मैले भने चाहिँ तँलाई के भन्न पहिला, तँलाई चित्त नबुझेको कुरा चाहिँ के क्या?
यतापट्टि बत्ती बल्दैन नि सर।
गयो गयो त्यो गयो, छोड्नु त्यो कुरा छोड्नु।
होइन, मैले तँलाई भने चाहिँ के क्या, ल भन्न पहिला। होइन, तँ किन नचाहिने कुरामा त यो भन्यो रे त्यो भन्यो रे, होइन भने चाहिँ मैले तँलाई के,
ल म मैले त भन्छु देविका
तपाईँ बोल्नु भएको छ क्या युट्युबमा, धेरै मेरो विषयमा बोल्नुभएको छ
मैले
एकछिन सुन्नु
दिदी, नकराउ
युट्युबमा के
त,
नकराउ।
बोलेँ भने क्या, युट्युबमा मैले के तँलाई मुख,
अघि देखे हो, मैले नि देखाएको छ बोलेको।
देविका एकछिन नकरा बस्नु त।
तपाईँ जानु न, चुप लागेर जानु, के खाने यहाँ कराउन
मैले मुख खोलेँ तँलाई?
म एउटा कुरो भन्छु होइन, तपाईँले चाहिँ पुलिस प्रशासनबाट एकदम पक्राउ पुर्जी भएको मान्छेले तपाईँको घरमा किन लुगा राख्नुभयो?
आइरह तपाईँ, के खाइदिए?
यो तपाईँ घरमा के अरे यो 8 दिन 9 दिनबाट के अरे त्यहाँ तपाईँ घरमा बसिरहेको छ। यो चाहिँ पुरै मान्छेलाई थाहा छ, त्यहाँ गइरहेछन्, हेरिरहेछन्, मान्छेले भिडियो बनाएर ल्याइरहेछन्।
यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु सुन्नु सुन्नु, तपाईँ धेरै पुलिस प्रशासनलाई थाहा हुने कुरा हो यो, तपाईँ नबोल्नुहोस्।
सो सुन्नु है पहिला, त्यो तपाईँले यहाँ सुन्नु नभन्नुहोस्, यहाँ सुन्नु है।
पुलिस जुन दिन पुलिस प्रशासन आउँछ नि त्यो दिन पुलिस प्रशासनले थाहा पाउने कुरा हो, तपाईँ बिचमा नबोल्नुहोस्।
त्यो चाहिँ तपाईँलाई किनभने के
किनभने तपाईँ पुलिस होइन, छानबिन गर्ने पुलिसले छानबिन गर्छ यो केस, बुझ्नुभयो नि?
तपाईँले पनि भगौडेलाई लुका राख्ने तपाईँ को हो त?
होइन, तपाईँले छानबिन गर्ने होइन क्या, यो पुलिस प्रशासनले गर्ने कुरा हो।
नै त तपाईँ पुलिसबाट भागेको मान्छेलाई लुका राख्ने तपाईँको को हो?
होइन, तपाईँले देख्नु भएको छ?
तपाईँ पनि त्यस्तै अपराधी होइन?
तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ?
स्यो देखेर त हामीले पुरै भिडियो गरेर त यहाँ आइरहेछ मान्छेहरूले।
तपाईँले देख्नु भएको छ?
तपाईँको घरमा जब भान्जी लिएर भिडियो बनाएर आएको थियो, त्यस पछाडि तपाईँको पछाडि गएर मान्छे लगाइरहेको त्यहाँ।
ओ सरिता नबोल्नु त, तेरो सबै कुरा आइसक्यो बाहिर, नबोल्नु सरिता त।
होइन, तपाईँले यो छानबिन गर्ने पुलिस प्रशासनको हो कि तपाईँले मलाई आरोप लाउने हो?
दिदी पुलिस प्रशासन, तपाईँहरू पुलिस प्रशासनलाई दबाब आफै दिनुहुन्छ, तपाईँहरू धम्की दिनुहुन्छ पुलिस प्रशासनलाई, के गर्नु गाह्रो छ, भोलि पर्सि थाहा हुन्छ, थाहा हुन्छ सबै कुरा।
होइन, पुलिस कुन चाहिँ पुलिस प्रशासनलाई धम्की दियो?
तर मेरो क्वेसन गर्न पर्नु दिदी प्लिज, म भनिदिन्छु तपाईँहरूको खेल सानीमा यिनीहरूको खेल के छ भने सिधै म भनिदिन्छु।
सरिता भालो।
थाहा छ, थाहा छ, मैले नि बुझिराख हेरिरहेको छु।
पहिला पनि यिनीहरूले बिगारेका हुन्, अहिले पनि मेरो छोरो टार्गेट गरेका सरिता र भरतले हुन्।
चुप लाग।
किनभने मेरो छोरो ल्याउँदाखेरि मलाई यिनीहरूले मेरो
देविका दिदी, देविका दिदी,
मलाई चाहिँ के परेछ
छोरोलाई बाहिर
देविका,
खोइ, के सक्छ परे।
राखेर मलाई भित्र राखेर यिनीहरूले मेरो राम्रो सम्बन्ध बिगारेको सम्बन्ध हो यो सरिताहरूले होइन, तपाईँलाई थाहा छैन।
देविका, देविका दिदी, ओ देविका दिदी, नेभर गिभ अप तान्नु माथि, नेभर गिभ अप तान्नु, नेभर गिभ अप।
मेरो जिन्दगी बिगारेका आइमाईहरू हुन्, सिधै कुरा भनिदिन्छु म।
ओ देविका, नेभर गिभ अप तान्नु न।
त बिगार्दै, त आफ्नो जिन्दगी आफै बिगार्दै हिँड्छस्, अरूलाई दोष लाउँछस्।
मेरो बिगारेको होइन, तिमीहरू पसेर बिगारेका हो।
ल,
ओ देविका दिदी,
मैले खाएको मैले एउटै घरमा 4 लाख रुपियाँ पैसा सिधाएको छु, खाएको म खाएको लाएको देखेर हो।
कसैको जिन्दगी कोही बिग्रे यहाँ सुन,
हेर फुर्ती नगर सरिता दिदी, तिमी फुर्ती गर्दै नगर।
होइन होइन, तैँले खाएको लाएको देखेर त्यस्ता कुरा नगर।
अनि ए सरिता सिस्टर, अनि नारायण आचार्यको सुन सुन, ए देविका चुप।
म रानी जस्तो भएर बसेको थिएँ थाहा छ,
ए अनि देविका सिस्टर, ए चुप लाग्न देविका चुप, तँलाई म्युट हान्छु, चुप एकछिन एकछिन चुप, म बोल्छु।
म रानी जस्तो भएर बसेको थिएँ सरिता दिदी, म तिमीहरू पसेर हो, बुझ्यौ नि।
ए सरिता सिस्टर, अनि त्यो नारायण आचार्यको बुढी छोरी उचाल्ने त तपाईँ रहेछ त, किन उचाले त अनि? किन उचाले? तिमीलाई लाज लाग्दैन अलिकति अर्को घरको घरको यो गर्नलाई?
कार्की हो,
भोलि यो बहिनी बुढी भने के हालत हुन्छ?
तपाईँले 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 देख्नु भएको छ?
यो सबै नारायण आचार्यको बुढी मसँग कुरा
मेरो घरमा पसेर मान्छे
देखाएको
गर्छ।
बोलाएको सरिता कार्की नै हो,
मैले देखाए हो,
सरिता सिस्टर, नारायण आचार्यको बुढी
सरिता कार्की नै हो।
मसँग कुरा गर्छ, तपाईँले हो पुलिस बोलाइदिएको, तपाईँले हो।
तपाईँले देख्नु भएको छ?
नारायण
तपाईँले
रितिका, ओ
आचार्यको
पुलिस
रितिका,
देख्नु भएको छ?
बोलाएको बकाइदा
गाना उचाल्ने
ओ रितिका,
पुलिस बोलाएको सरिता कार्की र हो।
हात तपाईँ हो, तपाईँ हो, तपाईँले
रितिका,
तपाईँले देख्नु भएको छ?
म नारायण आचार्यको
किन होइन
ओ देविका,
देखाए हो,
सरिता,
बुढी
मैले देखाए हो।
देविका,
नारायणलाई ल्याएर
किन
ओ देविका,
नारायण
होइन?
लामा जस्तो
जे
सरिता दिदी
मोबाइल
मन लाग्यो त्यही बोल्छौ।
झुट नबोल त। मैले मेरो सानो मम्मी मसँग खातामा 7 लाख रुपियाँ पैसा थियो, मैले त्यही घरमा 6 लाख रुपियाँ पैसा सिधाएँ।
मोबाइल कोही सुन्दैन।